नमस्ते, आज पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। अहिले धेरैजनाको जिज्ञासा के छ, स्लोभाकियामा चाहिँ क्लोज भयो रे, बन्द भयो रे भन्नुहुन्छ है। एक त्यो, अनि मलाई चाहिँ 1300-1400 युरो दिनुहुन्छ, के हो यस्तो स्यालेरी भन्दै हुनुहुन्थ्यो। अनि अर्को भनेको स्यालेरी दिन्छ तर मलाई हातमा दिन्छ, त्यसको ट्याक्स स्याक्स काट्छ काट्दैन अर्को। अनि टिआरसी कार्ड त मेरो सिधै यहीँबाट एप्लाई हुन्छ भन्नुहुन्छ है। मेरो जुन कमेन्टमा छ मैले कमेन्ट अनुसारै भिडियो बनाएको छु है। अनि स्लोभाकियाको मेडिकल के गर्छ, कस्तो गर्छ, यो एउटा। अनि त्यहाँबाट अफर लेटर चाहिँ कसरी के ओरिजिनल हो कि फेक हो कसरी थाहा पाउने है। वर्क पर्मिट आएको कति दिनमा चाहिँ डेट आउँछ भन्नुहुन्छ है। सबै कुरा चाहिँ तपाईँले यो भिडियोमा थाहा पाउनुहुन्छ है। सुरुमा म तपाईँलाई के भन्छु भने प्लिज भिडियोलाई तपाईँलाई राम्रो लाग्छ होइन, तपाईँलाई कि तपाईँले भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। कसैलाई सेयर गरेर गर्दाखेरि तपाईँले केही कुरा चाहिँ थाहा पाउनुभयो भने तपाईँलाई पनि केही कुरा हेल्प हुन्छ होइन। तपाईँहरूले आफ्नै भोगेको कुराहरू पनि मलाई सेयर गर्दा हुन्छ, कमेन्टमा मेरो यस्तो भयो उस्तो भयो भन्दा हुन्छ। तर यद्यपि एउटा कुरो चाहिँ के गर्नुहोस् भने तपाईँले मलाई कस्ट सोध्नुहुन्छ क्या, कति कस्ट है, कुन मेन पावर कुन कम्पनी, कहिले पनि तपाईँको अरूको व्यक्तिगत कुराहरू चाहिँ हामीले कमेन्टमा लेख्न मिल्दैन है। यति लाख रुपियाँ उति लाख रुपियाँ यस्तो कुराहरू हामीले भन्न मिल्दैन है। त्यही भएर यस्तो कुराको मेरो रिप्लाई आउँदैन। तपाईँको आफ्नो भिडियो अनुसार मैले बनाएको भिडियो अनुसारमा मैले रिप्लाई दिने भनेको मैले रिप्लाई दिनु मिल्ने मित्र हो है। कसैको प्राइभेसी हामीले हाम्रो भिडियोमा राखेर कमेन्ट गरेर ए यो कम्पनीले यति वर्क पर्मिट निकालेको थियो फेक भयो, यति यो मेन पावरले यो गरेको थियो, त्यो मेन पावरले यो गरेको थियो, त्यो एजेन्टले थाहा छ मलाई, भए पनि मैले भन्न पनि मिल्दैन, त्यो भन्नु पनि हुँदैन, हामीले प्राइभेसीको कारणले त्यो गर्न पनि मिल्दैन है। त्यही भएर यस्तो कुरा चाहिँ प्लिज नसोध्नु होला, किनभने कसैको प्राइभेसीको कुराहरू हामीले दिन मिल्दैन र लेख्न पनि मिल्दैन। तपाईँहरूले सोध्नु आफ्नो ठाउँमा छ र सोद्धा पनि कसैको बरु तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम, टिकटक जेमा पनि म्यासेज गर्नुहोस्, त्यसमा म रिप्लाई दिन्छु। त्यही भएर मेन पावरको बारेमा यताउति दायाँ बायाँ हजुरहरूले जहाँबाट एप्लाई गर्नुभएको छ त्यो कहिले पनि भिडियोको कमेन्टमा नलेख्नु होला प्लिज है। अनि मैले अर्को कुरा चाहिँ यस्तो अहिले भुइँ भुइँ भइरहेको चाहिँ के छ भने स्लोभाकिया क्लोज भएको हो भन्नुहुन्छ कम्पनीहरू। कहिले पनि लेबर मार्केट भनेको काहीँ पनि सर्टेज हुँदैन है। लेबर मार्केट भनेको यस्तो चिज हो कि आज स्लोभाकिया बस्ने मान्छे भोलि पोल्यान्ड पुग्छ, भोलि पोल्यान्ड पुग्ने मान्छे पछि स्पेन पुगेको हुन्छ, स्पेनबाट मान्छे जर्मन पुगेको हुन्छ, यो चाहिँ रोटेसन भइ नै रहन्छ। तर एउटा के हुन्छ भनेदेखि कम्पनीले र एम्बेसी भनेको यो फरक पार्ट हुन् के। एम्बेसीले भिजा दिन्छ दिँदैन भन्ने कुरा तपाईँ आफै पनि विचार गर्नुहोस् के। वर्क पर्मिट त कति निस्केको छ निस्केको, वर्क पर्मिट निस्केको तपाईँको के अरे एम्बेसीलाई पनि थाहा छ, तर एम्बेसीले किन डेट दिँदैन है? एम्बेसीले किन डेट दिँदैन है? एम्बेसीलाई थाहा छ कि यतिको वर्क पर्मिट भन्ने कुरो यसरी झरिरहेछ, यसरी पर्मिटहरू इस्यु भइरहेछ। त्यही भएर एउटा के हो भने रुल्स बनाएर चाहिँ रुल्स एन्ड रेगुलेसनमा राखेर कम्पनीहरूलाई चाहिँ उसले चाहिँ सरल रूपमा चाहिँ भिजा लाउँदै त्यही हिसाबले मान्छे नफसुन् नगरून् भन्ने हिसाबले उनीहरूले बिस्तारै पुऱ्याएर लगेको हुन्छ। त्यसले गर्दाखेरि कम्पनी क्लोज भन्ने हुँदैन है। कहिले पनि तपाईँहरूले आधिकारिक रूपमा चाहिँ सूचना नहुने बित्तिकै त्यो तपाईँको ग्रुपमा हालेको ओरेको भरमा चाहिँ तपाईँले हुटुटीमा नलाग्नुहोस् है। कहिले पनि क्लोज भन्ने कम्पनीलाई लान नहोला है। हामीले पनि काम गरेको कम्पनीमा के भन्छ, म अब इन्डिया नेपाल यस्तोबाट चाहिँ म लान्न, मलाई झन्झट बढी भयो। किन नेपालमा अलरेडी एम्बेसी छैन, उसले अब गल्फ कन्ट्री कि फिलिपिन्स एम्बेसी भएकै कन्ट्रीबाट अलिकति सहज, रुल्स एकदमै स्ट्रिक्ट नभएको ठाउँमा, रुल्स चाहिँ एकदमै लुज भएको ठाउँमा सिधै एप्लाई गर्दा पनि धेरै झन्झट नहुने भएर चाहिँ लान्छु भनिरहेछ। एक त्यो, अर्को भनेको नेपाली बढी भाग दिने, उसले पनि तपाईँहरूलाई लगानी गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालीबाट चाहिँ कुनै कम्पनीले नलाला, त्यो मैले पनि मान्छु कि कुनै कम्पनीले चाहिँ अब उसलाई पुगिसकेका हुनसक्छ या के भइसकेको हुन्छ, त्यसले गर्दाखेरि क्लोज होला है। हो, कम्पनी तपाईँको एउटा लकमा पनि भर पर्छ होइन। तपाईँलाई कस्तो हुन्छ भनेदेखि नि त्यहाँ जाने भनेको फरक फरक कम्पनीको फरक फरक समस्या हुन्छ क्या। कोहीलाई बढी स्यालेरी हुन्छ, बढी काम लगा हुन्छ, कोहीलाई स्यालेरी कम हुन्छ, बढी काम गर्ने टाइम हुँदैन, कम टाइम दिएको हुन्छ, कोहीमा ओभर टाइम दिएको हुन्छ, कोहीमा ओभर टाइम दिएको हुँदैन, कोहीको कम्पनीमा सुपरभाइजर गतिलो हुन्छ, हेल्पफुल हुन्छ, उसले सहयोग गर्छ, कुनैमा म्यानेजर राम्रो हुन्छ, कुनैमा हुँदैन, कुनैमा बोस राम्रो हुन्छ, स्यालेरी राम्रो हुन्छ। हो।
त्यसले गर्दाखेरि सबै ठाउँको समस्या तपाईँको त्यो एउटा भिडियोमा हेरेर ओहो यस्तो हुने रहेछ उस्तो हुने रहेछ भनेदेखि तपाईँहरूले एप्लाई नगर्दा हुन्छ। समस्या त हरेक ठाउँमा हुन्छ। हाम्रो पाँचवटा औँला त बराबरी हुँदैन भनेदेखि हामी त अरू कन्ट्रीमा एप्लाई गर्न काम गर्न जाने, तपाईँको लकले साथ दिएर सबै हो भने आफ्नो ठाउँमा हो, नत्र भने केही समय तपाईँहरूले भोग्नुपर्ने पनि हुन्छ उनीहरूको, होइन। अनि अर्को कुरा मलाई कमेन्टमा आएको थियो, म मलेसियामा छु, मैले दुबईबाट एप्लाई गरेको छु, मेरो भिजा कतिको लाग्छ? तपाईँले कहाँबाट एप्लाई गर्नुहुन्छ त्यसले म्याटर गर्दैन है। तपाईँको स्किल के हो र तपाईँको पर्मिट निकाल्ने र काम गर्ने कम्पनीले कसरी गरिरहेछ भन्ने कुरो हुन्छ है। तपाईँ चाहे दुबईबाट एप्लाई गर्नु, चाहे इन्डियाबाट एप्लाई गर्नु, चाहे नेपालबाट एप्लाई गर्नु, तपाईँ कुन एम्बेसीमा चाहिँ सब्मिट गर्ने भन्ने एउटा त्यो हुन्छ। अर्को भनेको मलाई 1300 युरो स्यालेरी छ भनेको स्यालेरीले जुन दिन तपाईँको पर्मिटमा जुन दिन नकाटिकन कुन हिसाबले स्यालेरी लेखेर आएको हुन्छ त्यो नआइकन विश्वास नगर्नु है। नर्मली 900, 960, 850, 816, 839 त्योभन्दा माथि स्यालेरी। 1300 चाहिँ एकदमै हाई पे हो, जुन फ्याक्ट्री वर्करमा दिने भनेको not a joke हो।
यही नहीं, अभी और सुनिए।
फ्याक्ट्री वर्करमा तपाईँको 1300 दिने भनेको 1300 इन्टु 142को हाराहारीमा हेर्नुहोस् कति लाख रुपियाँ हुन्छ। त्यही भएर त्यति धेरै पनि हामीले ऊ नगरिहालौँ। अनि अर्को स्यालेरी मलाई एकदमै एकदमै गुड क्वेसन सोध्नु भएको छ है। उहाँको चाहिँ के छ भने म कम्पनीको नाम भन्दिनँ, भोलि तपाईँ नै जाँदै हुनुहुन्छ, त्यही भएर यद्यपि तपाईँलाई भिजा गरी एप्लाई के अरे भिजा आइसकेको छ, एप्लाई गर्दै हुनुहुन्छ भने म
Nice.
कम्पनीको नाम कुनै पनि कम्पनीको प्राइभेसीको कारणले हामीले भन्न पनि मिल्दैन र भन्दा पनि भन्दैन। बरु तपाईँ सोध्नुहोस् मलाई इन्स्टाग्राम आइडीमा यताउति म भन्छु। त्यही भएर मलाई स्यालेरी हातमा दिन्छ, मेरो ट्याक्स काटिन्छ काटिँदैन, तपाईँहरूले पनि विचार गर्नुहोस्। ट्याक्स काटिन्छ काटिँदैन भन्ने कुरा स्यालेरी हातमा दियो भने तपाईँलाई स्यालेरी स्लिप आउँछ। प्रायः म्याक्सिमम् कम्पनीले दिन्छ। तपाईँको अकोमोडेसनमा यति पर्सेन्ट काटियो, अनि त्यहाँबाट तपाईँको के अरे ट्याक्स भनेको हाम्रो जस्तो 13% भनेपछि 13% 13% 8 त्यहाँ हुँदैन, थपघट हुनसक्छ है। 19देखि 21को हाराहारीमा छ स्लोभाकियामा। त्यही भएर तपाईँको कुन कन्डिसनमा काटिरहेको हुन्छ त्यहीँ देखेको हुन्छ। अकोमोडेसन यति काट्यो, स्यालेरी यति काट्यो, यो यो काट्यो भनेर चाहिँ उसले त्यहाँ, अनि त्यहाँबाट इन्सुरेन्स यति काट्यो भनेर तपाईँलाई स्यालेरीको स्लिप आएको हुन्छ। स्यालेरी स्लिप नआउन्जेलसम्म थाहा हुँदैन है। यो कुरो भनेको तपाईँको इम्प्लोयरकै हातमा हुन्छ। इम्प्लोयरको खातामा आउने पैसा तपाईँलाई दिने हो है। कम्पनीले इम्प्लोयरको खातामा हाल्छ। तपाईँले गर्ने काम गर्ने कम्पनीले सबै तपाईँको इम्प्लोयरलाई जिम्मा दिएको हुन्छ है। त्यही भएर त्यो। अनि अर्को कुरो भनेको मलाई त टिआरसी एप्लाई गरेर टिआरसी एप्लाई हुँदैन है यसको, यहाँ भिजा पेपरै हो, स्ट्याम्प हान्ने नै हो। त्यही भएर टिआरसी भनेको जहाँ अहिलेसम्म तपाईँको सेन्जेन कन्ट्रीमा सिधै टिआरसी एप्लाई गरेर जाने भनेको दुईवटा कन्ट्री मात्र छ, लिथुनिया र स्लोभेनिया है, यही दुईवटा कन्ट्री मात्र हो। अनि अर्को भनेको अनि मेडिकल है, भनेको मेडिकल स्लोभाकियाको मेडिकल गर्ने कि नगर्ने। स्लोभाकियामा तपाईँको एमएससीमा मेडिकलको रिक्वायरमेन्ट छैन र कम्पनीले के भन्छ भनेदेखि एकदमै मेडिकल चाहिँ फिट भएको भने मतलब ज्यानहरू फिट भएको सबै छ भने त्यसरी पठा भन्छ। तर हामीले मेडिकल गर्दाखेरि उनीहरूले के गर्छ, ब्लड चेक गर्छ है, अनि त्यहाँबाट तपाईँको के अरे छाती चेक गर्छ, नर्मल चेक गर्ने त्यही नै हो। त्यही भएर आफूले पनि तपाईँ बाहिर बसिरहनु भएको छ, बाहिर बसेर आइरहनु भएको छ, यताउति हो भने चेक गर्दा हुन्छ। 3500 4000 लिन्छ, चेक गरेर गर्दाखेरि हुन्छ, कति कुरा देखिन्छ है। मैले पनि देखेको छु। मेडिकल चाहिँ उनीहरूले चेक नगर्दा लास्टमा चेक गर्दा एचआइभी देखिने, भिरिङ्गी देखिने, हेपाटाइटिस बी देखिने, यस्तो भनेको लङ डिजिजहरू चाहिँ यस्तोमा चाहिँ तपाईँको दिँदैन है। जुन तपाईँको यस्तो समस्या देखायो भने तपाईँलाई सिधै डिपोर्ट हान्छ है। अनि तपाईँले म्याक्सिमम् अब कतै बिरामी हुनुहुन्छ है, बिरामी भएर चाहिँ तपाईँले एकदमै हाई डोजको औषधिहरू खानु भएको छ भने त्यो रोक्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँको अरू पनि समस्या देखाउन सक्छ है। तपाईँले अब जस्तो हड्डी सम्बन्धीका खानु भएको छ, पाइल्सहरू खानु भएको छ, हरेक कुरा औषधि एकदमै हाई डोजको औषधि खाइरहनु भएको छ भने जब मेडिकल गर्ने भन्दा 15-20 दिन एक महिनादेखि तपाईँले खान छोड्नुहोस्। ब्लडमा तपाईँको हरेक कुरा देखिन्छ, ड्रग्स सुद्धा देखिन्छ, त्यस्तोमा ड्रग्सहरू पनि देखिन सक्छ। एकदमै अब लामो समयसम्म तपाईँले हाई डोजको औषधि खानु भएको छ भने है। अनि अर्को भनेको अफर लेटर है। अब म यहाँ अफर लेटर मैले काम गर्दाखेरि अफर लेटर कसरी आउँछ भनेर मेरो आफ्नै काम गरेको कम्पनीको नि म देखाइदिन्थेँ। अफर लेटर भनेको दुई तरिकाले आउँछ। एउटा तपाईँलाई सुरुमा अफर गरिएको हुन्छ, मेन पावरले नै दिने अफर लेटर हुन्छ। अर्को डाइरेक्ट कम्पनीबाट नै आउँछ। कम्पनीबाट आएको अफर लेटरमा के हुन्छ भनेदेखि कम्पनीको आइडी नम्बर हुन्छ, कम्पनीको भ्याट नम्बरहरू हुन्छ है, त्यो हुन्छ। बुझ्नु भएन कि? कम्पनीको तपाईँको अफर लेटर चाहिँ तपाईँको कम्पनीको भ्याट नम्बर आएको हुन्छ, कम्पनीको आइडी हुन्छ। स्लोभाकियाको यस्तो कन्ट्री हो त्यहाँ जहाँ तपाईँको एजेन्टकै भिजाको नाम आइडी नम्बर लेखेर तपाईँको उसमा आएको हुन्छ। भिजामै स्ट्याम्पमा हेर्नुहोस्, तपाईँको त्यहाँ आइडी नम्बर आएको हुन्छ 8वटा। त्यो भनेको तपाईँको के अरे एजेन्टकै मानौ इम्प्लोयरकै कम्पनीको आइडी नम्बर आएको हुन्छ, त्यो आइडी नम्बर आएको हुन्छ। हो, त्यसरी नै तपाईँको अफर लेटरमा पर्मिटमा त्यसरी नै आउँछ। अनि मेरो पर्मिट चाहिँ म्याक्सिमम् मलाई सोधिरहने क्वेसन, म अझ पनि भन्छु है, तपाईँको पर्मिट फेक हो या ओरिजिनल हो, तपाईँको फेक भन्ने हुँदैन कि कहिले पनि पर्मिट। बुझ्नु भयो नि? मैले भन्न खोजेको तपाईँले कसरी बुझ्नुपर्छ भने कम्पनी नभए कम्पनीको फेक आउँदैन है, तर तपाईँको नाम त फेक राख्थ्यो भने त हामीले चेक गर्न मिल्दैन क्या, सकिँदैन क्या। किन त कम्पनी फेक हो कि होइन भनेर मात्र हेर्ने हो। कम्पनी नभएको कम्पनीको त तपाईँको त पर्मिट आउँदैन नि है। कस्तो हुन्छ भने कम्पनी हामीले अब जस्तो एबिसी भन्ने कम्पनी छ भनेपछि तपाईँलाई पर्मिट आएपछि एबिसी कम्पनी कहाँ छ लोकेसन हेर्ने, एबिसी कम्पनीको आइडी मिलेको छ, आइडी नम्बर छ कि छैन, रजिस्ट्रेसन नम्बरहरू छ कि छैन है, उसको भ्याट नम्बर मिलेको छैन, हो यो हेर्ने हो। तर मानौ अब एबिसी भन्ने कम्पनीले चाहिँ सरोज भन्ने मान्छेको पर्मिट निकाल्यो, तर त्यो पर्मिट त उसको त तपाईँको पर्मिटमा के आउँछ, एड्रेस एक, नाम, पासपोर्ट नम्बर है, यिनीहरू हुन् चिज हो हामीले हेर्ने हो। त्यो त तपाईँको अर्को राखिदिन पनि सक्छ, जे गर्नु पनि सक्छ, त्यो देखिँदैन। त्यही भएर मैले पनि त्यो भिडियो बनाएर हालेको छु, त्यसमा पनि हेर्दा तपाईँले सक्नुहुन्छ है। अनि अर्को भनेको पर्मिट आएको कति दिनमा डेट आउँछ भन्नुहुन्छ। त्यस्तो पर्मिट आएकै दिनमा त पहिला त सुरु सुरुमा 1-1.5 वर्ष अगाडि त पर्मिट आउने बित्तिकै पर्मिट आएको कति दिनमा चाहिँ डेट आउँछ भन्नुहुन्छ। अब योभन्दा अगाडिको जुन 1-1.5 वर्ष अगाडि त पर्मिट सँगसँगै डेट आउँथ्यो, अब यो सिचुएसन छैन। तपाईँको कस्तो हुन्छ भने पर्मिट आइसकेपछि 90 दिनको भ्यालिड हुन्छ, 90 दिनभित्र तपाईँको भिजा डिसिजन भइसक्नुपर्छ, चाहे कि पर्मिट रिजेक्ट होस्, सरी भिजा रिजेक्ट होस् चाहे भिजा आओस् एक, र डेट सकियो भने तपाईँले रिन्यू गरेर अर्को निकाल्नुपर्छ। मैले बारम्बार अर्को पनि कुरा भनिरहेको छु, भिजा 1 वर्षको हुन्छ। मैले बारम्बार भनिरहेको छु भिजा 1 वर्षको हुन्छ, अनि तपाईँको पर्मिटमा पनि 1 वर्षको भ्यालिड डेट हुन्छ, त्यो चाहिँ भिजासँगको है। तर तपाईँले सबमिट गर्ने भनेको 90 डेजको हुन्छ। 90 डेजभित्र तपाईँले निस्केको के अरे इस्यु भएको डेटको चाहिँ 90 डेजभित्र चाहिँ तपाईँले सबमिट गरिसक्नुपर्छ, नत्र भने रिन्यू गरेर निकाल्नुपर्ने हुन्छ पर्मिट। त्यो पर्मिटको काम लाग्दैन है। अनि अहिले अब 3 महिनाको भयो भन्नुहुन्छ है, 3 महिना अब त के अरे स्लोभाकियामा चाहिँ 3 महिनाको भिजा दिइरहेछ अरे भने पहिला पनि दिएकै हो, आउनेको आइ नै रहेछ। एक टाइममा 2024मा एक टाइममा 3-3 महिनाको दिन थालेको थियो। झन् तपाईँलाई 3 महिनाको भिजा आयो भने एकदम बेटर हो, किनभने 3 महिना तपाईँलाई धेरै हार्डली काम भयो भने पनि नि तपाईँ गएपछि 7-8 दिन ट्रेनिङ गर्नुपर्छ। गएको 7-8 दिनमा ट्रेनिङ गर्ने बित्तिकै 1-1.5 महिना उसले यताउति फाइल साइल बनाउँदा ओर्दाखेरि टिआरसी कार्ड बनाइसक्छ। तपाईँलाई एनी how TRC card 3 महिनाभित्रमा दिइसक्नुपर्ने हुन्छ उसले। त्यो टिआरसी कार्ड पाएपछि तपाईँले कम्पनी चेन्ज गर्न पाउनुभयो, सबै तपाईँले हरेक कुरा गर्नु पाउनुहुन्छ। तर अझ मान्नुहोस् कि मलाई 1 वर्षको भन्दा 3 महिनाको भिजा आओस् भनेर चाहिँ प्रार्थना गर्नुहोस्। हस् त, धन्यवाद, thank you.